व्याकरणको अर्को इम्पोर्टेन्ट भनेको शब्द निर्माण प्रक्रिया पनि हो। त्यो शब्द निर्माण प्रक्रिया मुख्यतः उपसर्ग, प्रमुख चार प्रक्रिया छ। उपसर्ग, प्रत्यय, परसर्ग, समास र दित्व लाग्छ। उपसर्ग भनेको अगाडि जोडिन आउने, जस्तै अभि प्लस नेता अभिनेता, सम प्लस चार संचार, सु प्लस गन्ध सुगन्ध, कु प्लस पुत्र कुपुत्र, परा प्लस क्रम पराक्रम, अति प्लस रिक्त अतिरिक्त, वि प्लस नाश विनाश, अ प्लस प्लस अपस, दुर प्लस लभ दुर्लभ, निस प्लस च निश्चल, प्र प्लस गति प्रगति, उप प्लस योगी उपयोगी, बद प्लस नाम बदनाम, गैर प्लस जिम्मेवार गैर जिम्मेवार, ना प्लस जवाफ ना जवाफ, बे प्लस खबर बेखबर, बे प्लस होस बेहोस, सह प्लस यात्री सहयात्री, सम प्लस गत सङ्गत, सम प्लस तुष्ट सन्तुष्ट, सम प्लस तुष्ट तुष्ट सन्तुष्ट, सम प्लस तुष्ट सन्तुष्ट, सम प्लस पुत सपुत, परि प्लस वर्तन परिवर्तन, निर प्लस निर्वाचन, निर्वाचन, नि प्लस डर निडर, उन प्लस नत उन्नत, आ प्लस दोलन आन्दोलन, उन प्लस दोलन आन्दोलन, अप प्लस राध अपराध। यो भनेको समास उपसर्ग जोडेर आउने उपसर्ग। प्रत्यय भनेको पछाडि जोडिन आउने, भुन प्लस अक्कर भुलक्कर, लेख प्लस अन लेखन, भिड प्लस अन्त भिडन्त, झार प्लस अल झारल, लेख प्लस ऐ लेखाइ, घुम प्लस ऐ घुमाइ, देख प्लस औ देखाउ, देख प्लस आउने देखाउने, कट प्लस आनी कटान, झाट प्लस are झटारो, सच प्लस आवर सजावट, सुत प्लस are सुतार, रमा प्लस रमाइलो, बाज प्लस उन्जेल बाचुन्जेल, नेपाल प्लस नेपाली, सर प्लस उवा सरुवा, सर प्लस उवा सरुवा, पढ प्लस या पढैया, गन प्लस गन्ती, मान प्लस अनिय माननीय, चिर प्लस चिरो, वन प्लस बनोट, जिउ प्लस नि जिउनी, खाना प्लस खा प्लस ना खाना, दिनु प्लस दिने, कट प्लस कटौती, खान प्लस खन्ती, कट प्लस अनि कटानी, रोपाई भरौटो, भर प्लस भरौटो, खेल प्लस खेला, चुचा प्लस आहा चुचाहा, सी प्लस आरो सिकारु, खा प्लस खाने, लेख प्लस लेख्ने, ज्ञान कर्तव्य, बुद्ध प्लस the Buddha, क्रि प्लस अक कारक, क्रि प्लस तव्य कर्तव्य, क्रि प्लस तव्य कर्तव्य, क्रि प्लस अक कारक, बुद्ध प्लस the Buddha, पुज प्लस आ पूजा। समास प्रक्रिया है। समास प्रक्रिया भनेको दुई वा दुईभन्दा बढी स्वतन्त्र अर्थयुक्त शब्दहरूको मेल भई नयाँ शब्द निर्माण हुने प्रक्रिया। प्रकार भनेको तत्पुरुष, कर्मधारय, द्विगु, द्वन्द्व, अव्ययभावी र बहुव्रीहि। अब फर्स्टमा जाउँ तत्पुरुषमा, होइन? ले लाई बाटदेखि द्वारा को मा जस्तै विभक्ति लाएर बनेको, कन्यालाई दान कन्यादान, भूकम्पले पीडित भूकम्प पीडित, ले लाई बाटदेखि द्वारा को माको जोडामा भयो, कन्या कन्यादान, भूकम्पले पीडित भूकम्प पीडित, पाहुनालाई घर पाहुना घर, सेवाबाट मुक्त सेवामुक्त, जन्मदेखि अन्ध जन्मान्ध, बिस्कुटको जात्रा बिस्कुट जात्रा, आफ्नो खुसी आफ्नो खुसी, रातमा रतन्त, ध्यानमा मग्न ध्यानमग्न, होइन? कर्मधारय भनेको जो जुन जस्तो, जस्तै नाम र नाम, विशेषण र नाम, विशेषण र विशेषण, उपमान र उपमेय, आरोह्य र आरोप्य शब्दको मेल हुने तथा पद्य पद लोप भएर हुने समास। जस्तै नाम प्लस नाम, भानिज प्लस भाइ भान्जाइ, केटी प्लस मान्छे केटी मान्छे, विशेषण प्लस नाम, चल्ने प्लस चित्र चलचित्र, भलो प्लस आदमी भला आदमी, विशेषण प्लस विशेषण, जेठो प्लस बाटो जेठो बाटो, पढेको प्लस लेखेको पढे लेखेको, उपमान प्लस उपमेय, प्राण जस्तो प्रिय प्राण प्रिय, जे जुन जस्तो आउँछ, होइन? नाम प्लस नाम आउँछ, विशेषण प्लस विशेषण। अनि आरोप प्लस जस्तै मुसल जस्तो ढाड धर्ने, मुसलधारे, आरोप प्लस आरोप्य, विज्ञानै धन विद्याधन, मध्य पदलोप घरमा बस्ने चाहिँ घरमै, पाटा भएको बाघ पाटे बाघ, पाटा भएको बाघ पाटे बाघ, मध्य पदलोप पाटा भएको बाघ पाटे बाघ। यो के हो त? कर्मधारय। कर्मधारयपछि हामी आउँछौँ द्विगु समास, यो सङ्ख्या हो। जस्तै सङ्ख्यावाचक विशेषण शब्दसँग नाम शब्दको मेल भई समूह अर्थ बुझाउँछ। जस्तै दुई बाटाको समूह दो बाटो, दुई मुहानको समूह दोभान, दुई मनको समूह दोमन, तिन कोणको समूह त्रिकोण, चार भुजाको समूह चतुर्भुज, पञ्चअङ्कको समूह पञ्चाङ्ग, छ कोणको समूह षटकोण, सात कोशीको समूह सप्तकोशी, आठ आनाको समूह उठानी, आठ ढलको समूह अष्टढल, नवदुर्गाको समूह नवदुर्गा, 10 अवतारको समूह दश अवतार, 13वटा थुम्काको समूह 13 थुम्का। यो भनेको दिगो हो, सङ्ख्या बुझाउनु भयो। त्यसपछि अव्ययभावी समास भनेको हरेक दिन, हरेक दिन भनेको हर दिन, आज भोलि भयो। अव्यय र अव्यय शब्द, अव्यय र अन्य शब्द तथा अन्य शब्द, नाम शब्द विशेषणको अन्य शब्दसँग मेल अव्यय नै बन्ने समास, अव्यय नै भन्छ। जस्तै अव्यय प्लस अव्यय जस्तै आज प्लस भोलि आज भोलि, दिन प्लस भर दिनभर, पछि प्लस तिर पछितिर, माथि प्लस तिर माथितिर, पोहोर प्लस पर पोहोर पर, अन्य शब्द प्लस अन्य शब्द भनेको साँझ प्लस बिहान साँझ बिहान, रात प्लस दिन रात दिन, यस्तो प्लस उस्तो यस्तो उस्तो, यो प्लस प्रकार यस प्रकार, त्यो प्लस अर्थ त्यस अर्थ। अव्यय अव्यय मिल्ने पनि भयो र अव्यय र अन्य शब्द नाम शब्द विशेषण मिल्ने भयो। द्वन्द्व समास भनेको चाहिँ दाजुभाइ दिदीबहिनी जस्तो, दुई या दुईभन्दा बढी शब्दहरूको बिचमा मेल भई ती सबै अर्थको प्रधान मुख्य हुने, जस्तै दाजु प्लस भाइ दाजुभाइ, दाल अनि भात दाल भात, धन प्लस सम्पत्ति धन सम्पत्ति, इष्ट प्लस मित्र इष्ट मित्र, आओ प्लस जाओ आओ जाओ, दिदी वा बहिनी दिदी बहिनी, दुई वा चार दुई चार, पढ्नु प्लस लेख्नु पढ्नु लेख्नु, न छेउ न टुप्पो छेउ न टुप्पो, न काम न दाम काम न दाम भयो। अब छमा बहुव्रीहि समास। बहुव्रीहि समास भनेको चाहिँ दुई या दुईभन्दा बढी शब्दहरूको बिचमा मेल भई अरू नै अर्थ मुख्य हुने, है। जस्तै हात्तीको पाइला, हात्तीको जस्तो पाइला छ जसको हात्ती पाइले, चन्द्रमुखी, नकटो, दुजिया, लम्बोदर, लामो पुच्छर भएको नपुच्छर, चन्द्र जस्तो मुख भएको चन्द्रमुखी, लम्बो छ जसको लम्बोदर, जिउ दुई जिउ भएको दुजिया, नाक काटेको नकटो, बहुविकल्प छन् जसका बहुविकल्पी, चार तला भएको चार तले, भ्रष्ट आचार भएको भ्रष्टाचार। अब चारमा दित्व प्रक्रिया। शब्द निर्माण गर्ने चारवटा प्रमुख प्रक्रियाहरू प्रत्यय, उपसर्ग, समास र दित्व। एउटै शब्द वा वाक्यांशलाई दोहोऱ्याएर अर्को नयाँ शब्द बनाउनु पर्छ, जस्तै घर प्लस घर घर घर, आफू प्लस आफू आफू आफू, राम्रो प्लस राम्रो राम्रो, छिमेक प्लस छिमेक, खोला प्लस खोला खोला खोला, मुसु प्लस मुसु मुसु, सामान प्लस सामान सामान, कम्पेयर। अर्को सन्धि भन्छ। शब्द निर्माण र शब्द रूपायनका क्रममा हुने ध्वनि विकारलाई सन्धि भनिन्छ। जस्तै उपसर्ग प्लस सन्धि, निस प्लस छ निश्च, प्रत्यय प्लस सन्धि, ग्राम प्लस इन ग्रामीण, ग्राम प्लस इन ग्रामीण, समास प्लस सन्धि, सूर्य प्लस उदय सूर्योदय, द्वित्व प्लस सन्धि, गहना प्लस गहना गरगहना, रूपायन प्लस सन्धि, जा प्लस छ जान्छ। अब जाउँ वाच्यमा। नेपाली व्याकरणमा अर्को महत्त्वपूर्ण अंश वाच्य। वाच्य भनेको भनाइ हो। वाक्यमा प्रयोग हुने कर्ता, कर्म र क्रियामध्ये कुन चाहिँ प्रमुख छ भनेर छुट्याउने व्याकरणको तत्त्व वाच्य हो। प्रकार भन्नाले कर्तृवाच्य कर्ता प्रमुख हुने, जस्तै भाइले बहिनीलाई पिट्यो, सबैले नाटक हेरे। कर्मवाच्य सकर्मक क्रियाबाट मात्र भन्छ, कर्म प्रमुख हुने। सकर्मक क्रियाबाट भनेको चाहिँ सकर्मक र अकर्मक दुईटा क्रिया हो, हैन। समापन गर्छ भने सकर्मक अकर्मक, हैन। अर्को भाववाच्य क्रिया प्रमुख हुने, जस्तै कर्मवाच्यमा चाहिँ भाइद्वारा, द्वारा लाग्छ, द्वारा लाग्छ, द्वारा ले बाट जस्तो लाग्छ। भाइद्वारा बहिनी पिट्यो, सबैले भात नाटक हेरियो। भाववाच्य क्रिया प्रमुख हुने आफू हामी सबै, क्रिया प्रमुख हुने आफू हामी सबै जस्तो लाग्छ। जस्तै आफू त खुब हाँस्यो, नाटक हेरिन्छ, यहीँ बसिन्छ। जस्तै कर्तृवाच्य छ म भात खान्छु, म द्वारा भात खाइन्छ, म खान्छु, खाइन्छ, आफू त खाइन्छ। अब करण अकरण छ, इन्छ, इन्छ आउनु पर्यो, इन्छ, इन्छ आउँछ भाववाच्य। करण र अकरण सकारात्मक अर्थ दिने क्रिया करण, नकारात्मक अर्थ दिने क्रिया अकरण। जस्तै गर्ला नगर्ला, गरेछ गरेनछ, गर्छ गर्दैन, सधैँको कहिल्यै हुनुभयो, सबैको कोही केही पनि, जताततै कतै पनि, असाध्यको कठिन। उदाहरण, म बिहान सधैँ डुल्छु, म बिहान कहिले डुल्दिनँ। हरि असाध्यै बोल्थ्यो, हरि कति पनि बोल्दैन थियो। यहाँ निरन्तर आउनुहोस्, यहाँ कहिले नआउनुहोस्, बाबु यता आइज, बाबु यता नआइज। पृथ्वी घुम्छ, शाश्वत सत्यमा चाहिँ पृथ्वी नघुम्ने होइन। मरेपछि प्राण रहन्न, मरेपछि प्राण नरहने कुरा सत्य हो, मरेपछि प्राण नरहने कुरा सत्य हो। अर्को छ इम्पोर्टेन्ट कथन र युक्ति। कसैको भनाइ कसैले व्यक्त गरेको युक्ति वा कथनलाई अरू कसैले व्यक्त गर्ने प्रत्यक्ष कथन। वक्ता वा लेखकको भनाइ युक्ति जस्ताको तस्तै राखेर व्यक्त गर्नु। अप्रत्यक्ष कथन वक्ता वा लेखकको भनाइ युक्तिलाई आशय वा अर्थ यताउति रहने गरी भाषा शैलीमा व्यक्त गर्नु। जस्तै सीताले भनिन् मलाई उपचार मन पर्दैन, प्रत्यक्ष कथन हो भने सीताले आफूलाई उपचार मन नपर्ने कुरा गर्नु अप्रत्यक्ष। सन्तेले मानेलाई भन्यो तिमी के काम गर्छौ, सन्तेले मानेलाई के काम गर्छौ भनी सोध्यो। बुवाले भाइलाई भन्नुभयो तिमी तरकारी किन, बुवाले भाइलाई तरकारी किन्न आदेश दिनुभयो। बाढी पीडितले भन्यो सरकारले हामीलाई राहत दिन्छ, बाढी पीडितले आफूलाई राहत दिने अनुभव आज भए। आमा भन्नुहुन्छ छोराछोरीले उन्नति गरून्, छोराछोरीले उन्नति गरून् भन्ने आमाको इच्छा छ। मौसमले भन्यो भोलि पानी पर्ला, मौसम भोलि पानी पर्न सक्ने कुरा बतायो मौसमले। उसले भन्यो बजार गयो भने पत्रिका ल्याउँछु, उसले बजार गयो पत्रिका ल्याउने कुरा बतायो। लिङ्ग वचन पुरुष हुन्छ, लिङ्ग भनेको भाले र पोथी, पुलिङ्ग र स्त्रीलिङ्ग हुन्छ। सानो भाइ रोयो गोरु हिँड्यो, सानी बहिनी गई गाई हिँड्यो। वचन एक वा बढीभन्दा सङ्ख्या बुझाउने रुख काटियो, रुखहरू काटिए, छोरी धेरै पढ्थे, छोरीहरू पढ्थे। पुरुष भनेको वक्ता हुन्छ, श्रोता र अनुभूति जनाउने प्रथम विभक्तिको म त ऊ, म हामी, त तिमी तपाईँ, त तिमी तपाईँ, त तिमी तपाईँ द्वितीय पुरुष, ऊ उनी, त्यो तिम्रो तिमी तिनीहरू, म हामी। अर्को महत्त्वपूर्ण कुरा वाक्य संशलेषण। दुई वा दुईभन्दा बढी वाक्यहरूलाई जोडेर एउटै बनाउने प्रक्रिया। जस्तै यसलाई तीन प्रकारको हुन्छ, सरल, मिश्र र संयुक्त। सरलमा चाहिँ उद्देश्य एउटा मात्रै हुन्छ, विधेयक पनि एउटा मात्रै हुन्छ, समापक क्रिया हुन्छ त्यो पनि। जस्तै सरल वाक्यमा संयोजकको प्रयोग हुँदैन। महत्त्वपूर्ण कुरा भनेको सरल वाक्यमा चाहिँ संयोजकको प्रयोग हुँदैन। जस्तै धेरै उकालो हिँड्यो, खुट्टा दुख्यो भनेको छ, धेरै उकालो हिँड्दा खुट्टा दुख्यो सरल वाक्य। मिश्रमा चाहिँ दुईवटा कुरा, मिश्र र संयुक्त दुईवटा, सापेक्ष र निरपेक्ष संशलेषण। सापेक्ष भनेको जे जुन जस्तो जहिलेसुकै होइन, जब जब जतिखेर तब तब भन्ने कुराहरू आउँछ सापेक्षमा, जे जुन जस्तो जसरी जसरी। अब संयुक्तमा चाहिँ निरपेक्ष शब्द र अनि त्यसैले किनकि किनभने तर पनि तथा अथवा भन्ने कुराहरू आउँछ। जे जुन जस्तो जसरी जता जत्रो जति जसो, जस्तै जाडो हुन्छ हिउँ पर्छ, जब हिउँ पर्छ तब जाडो हुन्छ। संयुक्त वाक्य निरपेक्ष र अनि त्यसैले किनकि किनभने तर पनि तथा अथवा आउँछ यसमा चाहिँ है, सापेक्ष निरपेक्ष संयुक्त दुवै संयुक्त। अब वाक्य संशोधनका तरिकाहरू छन्। अब केमा भनेको छ त्यो अनुसार चाहिँ हामीले सरल हो कि मिश्र हो कि संयुक्त हो भनेर पत्ता लगाएर काम गर्नु पर्यो। अर्को महत्त्वपूर्ण प्रतिवेदन लेखाउनु हो। कुनै घटना वा कार्ययोजना आदिका छानबिन वा खोज तलास गरी सत्य तथ्यलाई प्रकाशमा ल्याउनु, देखेको सुनेको पढेको वा गरेको वर्णन गर्नु, उद्देश्य र कार्यका आधारमा चाहिँ निरीक्षण विवरणात्मक, अध्ययन विश्लेषणात्मक र आवधिक रीति। निरीक्षण विवरणात्मक, अध्ययन विश्लेषणात्मक, आवधिक रीति तीन प्रकारको छ। निरीक्षण विवरणात्मक, अध्ययन विश्लेषणात्मक, आवधिक रीति। अङ्ग भनेको आदि भाग, मध्य भाग र अन्त्य भाग हुन्छ। आदि भागमा शीर्षक, सम्बोधन, परिचय चाहियो। मध्य भागमा चाहिँ परिचय विस्तार, मुख्य विवरण चाहियो। अन्त्य भागमा चाहिँ निष्कर्ष, सुझाव, प्रतिक्रिया। ढाँचा भनेको विषयको शीर्षक लेख्नु पऱ्यो, प्रतिवेदनको परिचय लेख्नु पऱ्यो, प्रतिवेदनको मूल भाग लेख्नु पऱ्यो, निष्कर्ष लेख्नु, टिप्पणी लेख्नु, कुनै घटना, समस्या, समारोह आदिको बारेमा गहन अध्ययन विश्लेषण मूल्याङ्कन गर्दै आफ्नो विचार समेत अन्तर्भुक्त हुने गरी प्रस्तुत गर्ने लेखन तरिका भनेको बुँदा चुलोट गर्नु पऱ्यो, सकारात्मक चुलोट गर्ने, बुँदा सुझावको आधारमा विश्लेषण गर्ने, बुँदाहरू आदि मध्य अन्त्य भाग निर्धारण गर्ने, अनुच्छेदभन्दा लामो निबन्धभन्दा छोटो भनेको टिप्पणी। सरल र प्रभावकारी भाषाको शीर्षक अनिवार्य राख्ने, औपचारिक व्यापारिक चिठी, निवेदन, निमन्त्रणा, विज्ञापन र सूचना, कार्यालय, सङ्घ संस्था। औपचारिक व्यापारिक चिठी, निवेदन, निमन्त्रणा, विज्ञापन र सूचना, कार्यालय, सङ्घ संस्था, अनौपचारिक नाता गोता, साथी समेत लेख्ने।